2082 वैशाख 9 गतेदेखि 15 गतेसम्म चीनको कुनमिङमा आयोजना हुने 56औं इसिमोड बोर्ड अफ गभर्नर्स मिटिङमा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष डाक्टर प्राडा शिवराज अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय पहिलो निर्णय छ। दोस्रो निर्णय चाहिँ विश्व ब्याङ्कको वित्तीय सहयोगमा सञ्चालन हुन लागेको रानीजमा र कुलरिया सिँचाइ आयोजना तेस्रो चरणको लागि 127 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण लिनको लागि सैद्धान्तिक सहमति दिने, उल्लेखित ऋण सम्बन्धी वित्तीय सम्झौता र आयोजना दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय भएको छ। त्यसै गरी तेस्रो निर्णय छ, साना सिँचाइ कार्यक्रमका लागि स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने थप अनुदान सहायता 18.8 लाख स्विस फ्राङ्क प्राप्त गर्ने निर्णय भएको छ। त्यसै गरी 2082 वैशाख 5 गतेदेखि 11 गतेसम्म कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव कृषि विकासतर्फका डाक्टर गोविन्द प्रसाद शर्मालाई भारत भ्रमणको लागि स्वीकृति प्रदान गर्ने। त्यसै गरी गृह मन्त्रालयको अन्तर्गत निर्णय छ, सशस्त्र प्रहरी बल नेपाल अन्तर्गतका बोर्डर आउटलेट गुल्म तथा विपद व्यवस्थापन बेस समेतका 13 कार्यालयहरूको लागि जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै गरेर नेपाली सेनातर्फ दुईजना प्रमुख सेनानीलाई महासेनानी दर्जामा बुढो गर्ने र 3 जना सहायक रथीहरूको सरुवा गर्ने पनि निर्णय भएको छ। 2082 जेठ 12 गतेदेखि 15 गतेसम्म बेलायतको ब्रिटिस गोर्खाज वेलफेयर ट्रस्ट JWT द्वारा सञ्चालित कल्याणकारी कार्यक्रमहरूको अवलोकन भ्रमण तथा बेलायतका उच्च पदाधिकारीहरूसँग हुने शिष्टाचार भेटमा सहभागी हुन रक्षा मन्त्रालयका सचिव श्री रामेश्वर दङ्गललाई स्वीकृति प्रदान गर्ने। त्यस्तै गरेर दैलेख जिल्ला दुल्लुस्थित नेपाली सेनाको कालीदत्त गुल्मले साबिकदेखि प्रयोग गर्दै आएको जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। 2082 जेठ 8मा चीनको बेजिङमा आयोजना हुने the 13th session of the INBAR Council कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर साई ठकुरीलाई स्वीकृति प्रदान गरिएको छ। त्यस्तै उहाँको भ्रमणलाई स्वीकृति प्रदान गरिएको। त्यस्तै 2082 वैशाख 9 र 10 गते हङकङमा आयोजना हुने Asia Cultural Cooperation Forum ACCF Plus 2025 मा सहभागी हुन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय बद्रीप्रसाद पाण्डेलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै गरेर नेपाल सरकारको अर्को 11औं निर्णय छ, नेपाल सरकार सहरी विकास मन्त्रालय र गणतन्त्र भारतको Ministry of Housing and Urban Affairs बीच हस्ताक्षर हुने दिगो सहरी विकासका लागि सहकार्य विषयक समझदारी पत्र स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 मिति 2082 साउन 1 गतेदेखि नेपाल राज्यभर प्रारम्भ गर्ने सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने। त्यसै गरेर अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति चौथो संशोधन आदेश 2081लाई स्वीकृत गर्ने निर्णय पनि भएको छ। अभौतिक प्राकृतिक सम्पदाको संरक्षण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृति प्रदान भएको छ। त्यसै गरेर सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी पहिलो संशोधन कार्यनीति 2081 पनि स्वीकृति प्रदान गरेको छ। त्यसै गरेर हवाई सेवा व्यवस्थापन नियमावली 2081 स्वीकृत गरिएको छ। चलचित्र सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृत भएको छ। 18औं चाहिँ निर्णय छ, पूर्व सचिव श्री रामेश्वर प्रसाद खनालको संयोजकत्वमा गठित उच्चस्तरीय आर्थिक सुधार तथा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन 2081 कार्यान्वयनको लागि 7 दिनभित्र कार्यान्वयन कार्ययोजना बनाई पेश गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव शासकीय मामला क्षेत्र हेर्ने को नेतृत्वमा संयोजकत्वमा अर्थ मन्त्रालयका सचिव राजस्वतर्फका र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव उद्योगतर्फका रहेको समिति गठन गर्ने र त्यो समितिले प्रतिवेदन पेश गरेर त्यसको आधारमा हामी कार्यान्वयनमा जानेछौँ। सम्वत 2082 साल वैशाख 12 गते शुक्रबारका दिन 13 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको दुई सदनको अधिवेशन आह्वान हुन सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने पनि निर्णय गरेको छ। विभिन्न माग 20औं नम्बरको चाहिँ र एकदम अहिलेको जल्दोबल्दो फैसला पनि हो, निर्णय पनि हो नेपाल सरकारको। विभिन्न मागहरू राखी नेपाल शिक्षक महासङ्घको आह्वानमा हाल भइरहेको प्रदर्शनप्रति नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। नेपाल शिक्षक महासङ्घले उठाएका मागहरूप्रति नेपाल सरकार संवेदनशील रहेको र मागहरूको यथोचित सम्बोधन गर्ने सम्बन्धमा संवादलाई निरन्तरता दिने, सङ्घीय संसदमा विचाराधीन रहेको शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक पारित गर्ने समेतको प्रयोजनका लागि सङ्घीय संसदको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आजको मन्त्रिपरिषद बैठकले गरेको। उक्त विधेयक छिटो पारित गर्न नेपाल सरकारतर्फबाट आवश्यक समन्वय र सहजीकरण गर्ने पनि निर्णय भएको छ। हाल विद्यालयहरूमा नयाँ शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना गर्ने समय रहेको र माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को उत्तर पुस्तिका परीक्षण गर्ने एवं कक्षा 12 को परीक्षा सञ्चालन गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू गर्नुपर्ने भएको हुँदा प्रदर्शनका कार्यक्रम रोकी विद्यार्थी र अभिभावकको हितलाई मध्यनजर गरी शिक्षकहरूलाई आफ्नो आफ्नो काममा फर्किन आह्वान गर्ने र सोका लागि आवश्यक वातावरण बनाउन नेपाल शिक्षक महासङ्घलाई अनुरोध गर्ने। नयाँ वर्ष त सुरु भएको दिन आज तेस्रो दिन हो र नयाँ वर्ष 2082 उपलक्ष्यमा सम्पूर्ण पत्रकार साथीहरू, सञ्चारकर्मी सबै साथीहरूको सुस्वास्थ्य, दीर्घायु र विकास तथा प्रगति र सम्बन्धितको शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी यो वर्ष चाहिँ साँच्चै नै सञ्चार क्षेत्र एकदमै धेरै विकास भएर गएको वर्षको रूपमा रहोस्, यो पनि म कामना गर्न चाहन्छु। अब जहाँसम्म प्रश्नको कुरा छ नि, गभर्नर चाहिँ नियुक्ति ढिलो भएकै छ। अब यो ढिलो हुने चाहिँ के अरे हामी चाँडोभन्दा चाँडो गभर्नर नियुक्ति गर्दैछौँ। यो तपाईँले यो भना कहाँ कहाँबाट सुन्छ होइन, 1 अरब कहाँ कति खर्च भइसक्यो, यस्तो कुराको चाहिँ 1% पनि सत्यता छैन। खालि चाहिँ के हो, त्यस कारणले यो चाहिँ अब एउटै पार्टीको सरकार होइन, यो मिलिजुली सरकार हो, सत्ता समीकरण गरेर चाहिँ बनेको सरकार हो। सरकारमा चाहिँ कङ्ग्रेस र एमाले मात्रै छैन, अरू थुप्रै पार्टीहरू पनि छन्। त्यस कारणले गर्दाखेरि यस्तो महत्त्वपूर्ण विषयमा सबैको आफ्नो आफ्नो चासो पनि हुनसक्छ। त्यस कारणले त्यो सबै कुरालाई हामीले मिलाउनु पर्ने चाहिँ बाँकी छ र मुलुकको चाहिँ यो के अरे एकदम ग्रे लिस्टबाट माथि लिफ्ट गर्नुपर्ने पनि छँदैछ मुलुकलाई। अर्थतन्त्र एकदमै अहिले पनि बिस्तारै लयमा आउन थालेको अर्थतन्त्रलाई अझ चाहिँ विकास गर्नुपर्ने, सुदृढ गर्नुपर्ने, व्यवस्थित गर्नु पनि दायित्व छ। त्यस कारणले चाहिँ यो गभर्नर जस्तो पदमा चाहिँ पार्टीहरूको आफ्नो आफ्नो चासो हुने कुरा अस्वाभाविक होइन, स्वाभाविक हो। फेरि पनि हिजो मात्रै हाम्रो चाहिँ दुईजना पार्टीका दुईवटा पार्टीका महत्त्वपूर्ण चाहिँ व्यक्तिहरू, नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति माननीय शेरबहादुर देउवाको बिचमा पनि वार्ता भएर यो चाहिँ समस्याहरूलाई चाँडोभन्दा चाँडो समाधान गर्ने भनेर उहाँले सहमति गर्नुभएको छ। आज चाहिँ हाम्रो संयन्त्रको पनि बैठक बस्दैछ। सायद संयन्त्रको बैठक पनि केही न केही नीतिगत मार्गदर्शन गर्नेछ भन्ने पक्कै विश्वास हामीलाई लागेको छ। त्यस कारणले यो गभर्नर चाहिँ लेखिराखेका हुन्छ नि, गभर्नर चाहिँ नियुक्तिमा चाहिँ विश्वले हाबी भए, गभर्नर नियुक्तिमा अब 1 अरब 7 करोड खर्च भइसक्यो भन्नुहुन्छ तपाईँहरू, त्यो स्रोत चाहिँ पाउन पाए हामीले पनि हुन्थ्यो, गृहमन्त्रीलाई भन्नुहुन्थ्यो लौ न यस्तो चाहिँ खोजिदिएछ, तिनीहरूले चाहिँ समात्नु पऱ्यो, कारवाही गर्नु पऱ्यो भन्थ्यो। यस्तो चाहिँ त्यहाँदेखि यस्तो कुनै तथ्य प्रमाण यस्तो कुरा नभएको चिज तपाईँहरूले पनि त्यस्तो चिजहरू प्रश्न नगर्ने के। अब त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ चिज केही पनि होइन। यो चाहिँ चाँडै चाहिँ समाधान हुन्छ। अहिले चाहिँ निमित्तको भरमा त होइन नि त, त्यस कारणले कार्यवाहकै दिएर चाहिँ सञ्चालन भइरहेछ। कार्यवाहक चाहिँ व्यक्तिले, कार्यवाहक ग्रहण गरेको व्यक्तिले सबै काम चाहिँ गर्न पाउँछ, सक्छ। खालि चाहिँ यो स्थायित्व मात्रै नहुने कुरा मात्रै हो। त्यस कारणले यो चाहिँ यसको स्थायित्वको लागि हामी चाँडोभन्दा चाँडो निर्णय गर्छ। आज पनि हामी त्यही बारेमा पनि छलफल चाहिँ चलिरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ शिक्षकहरूको माग चाहिँ अस्ति भर्खरै भन्दै हुनुहुन्थ्यो उहाँहरूले, वार्ता नगरिकन हामी बस्दैनौँ, एउटा कुरा वार्तामा बस्दैनौँ हामी शिक्षा ऐन पास नगरिकन। मेरो गुरुको 12 टका चाहिँ तरिका छ, यसले मुलुकको समस्याको समाधान हुँदैन।
शिक्षकहरूको मागप्रति हामी सबै चाहिँ एकदमै संवेदनशील छौँ। अर्को पहिला चाहिँ सरकारले के के सम्झौता गर्यो त्यो पनि आफ्नो ठाउँमा छँदैछ। सरकार त आफ्नो एउटा निरन्तर चलिरहने एउटा संस्था हो नि, एउटा स्थायी संस्था के अरे संरचना हो सरकार भनेको। सरकारको नेतृत्वमा चाहिँ को बस्छ, कुन चाहिँ दलले कुन चाहिँ व्यक्तिले सरकारको नेतृत्व गर्छ भन्ने कुरो त स्थायी चिज होइन नि। त्यस कारणले चाहिँ हामीले सरकार एउटा चाहिँ स्थायी संरचना भएको मुलुकको सबै चाहिँ नागरिकहरूको चाहिँ समस्याहरू समाधान गर्न चाहिँ लागि बनेको सरकार भएको कारणले गर्दाखेरि शिक्षकहरूको चाहिँ समस्या पनि समाधान नगर्ने भन्ने प्रश्नै उठ्दैन, उहाँहरूको मागहरू पुरा नगर्ने भन्ने पनि प्रश्न छैन। तर त्यसको लागि पनि धेरै कुरा मिलाउनु पर्ने छ। हामी चाहिँ अहिले अप्ठ्यारो अप्ठ्यारो परिस्थितिमा छौँ। अब यो वर्ष पनि सम्भवतः हामी सायद चाहिँ हाम्रो अर्थतन्त्रको सबै चिजलाई सूचकहरूलाई हेर्दाखेरि अहिले कर्मचारीको तलब भत्ता चाहिँ कति बढाउन सक्छौँ। अब त शिक्षकको मात्रै बढाएर भएन नि, सेनाको बढाउनुपर्छ, शिक्षक बढाउने बित्तिकै एपिएफको बढाउनुपर्छ, नेपाल प्रहरीको बढाउनुपर्छ, सिङ्गो हाम्रो ब्युरोक्रेसीको बढाउनुपर्छ, निजामतीको बढाउनुपर्छ, सबै सबै यसको चाहिँ असर कति हुन्छ, हाम्रो अर्थतन्त्रले कतिको धान्न सक्छ। हाम्रो चाहिँ हामीले त अहिले चाहिँ पूर्वाधारको कामहरू धेरै गर्नुपर्ने छ। यो चाहिँ तपाईँको पुँजीगत खर्च धेरै गर्नुपर्ने छ। पुँजीगत चाहिँ खर्चतर्फको भोल्युम बढाउनुपर्छ, चालु खर्च भोल्युम घटाउनुपर्छ भन्ने माग पनि चर्को रूपमा चाहिँ अर्थविदहरूले चाहिँ हामीलाई चाहिँ सुझाव दिइराखेको छ होइन। यो सबै सन्दर्भलाई हेरेर उहाँले आफूलाई मात्रै हेर्नु भएको छ, सरकारले त सबैलाई हेर्नु पर्यो। त्यस कारणले चाहिँ यसो समयक्रममा चाहिँ तलब भत्ता पनि बढ्छ, समयक्रममा उहाँले चाहिँ उठाएको अरू चाहिँ के अरे सुविधाहरू पनि पुरा हुन्छ। अरू त अरू चाहिँ विद्यालय चाहिँ शिक्षा ऐन चाहिँ चाँडोभन्दा विधेयक चाहिँ चाँडोभन्दा चाँडो पास गर्नुपर्ने, यो चाहिँ 18-20 महिना भइसक्यो। त्यस कारणले त्यो कुरामा पनि हामी धेरै संवेदनशील छौँ। निजामती चाहिँ तपाईँको विधेयक चाहिँ पनि चाँडै चाँडै पास गर्नुपर्ने छ र प्रहरी विधेयक, नेपाल प्रहरीको विधेयक चाँडैभन्दा चाँडै पास गर्नु। यो तिनवटा विधेयक चाहिँ मुलुकको चाहिँ के अरे शासन प्रणालीमा चाहिँ चुस्त दुरुस्त गर्नको लागि चाँडै चाहिँ सबभन्दा अस्तव्यस्त भएको क्षेत्र अहिले हाम्रो शिक्षा क्षेत्र छ। म तपाईँलाई फेरि पनि निवेदन गर्न यो प्रश्नकै उत्तर दिने क्रममै भन्न चाहन्छु होइन, हामी त्यसलाई कहिले मिलाउँछौँ? यो पहिले त्यसको ऐन नआइकन धेरै कुरा मिलाउन सकिँदैन। पहिले चाहिँ सबै विद्यालयहरूको रिम्यापिङ गर्नुपर्ने छ। सबै विद्यालयहरू चाहिँ मर्ज भइसक्यो, शिक्षकभन्दा विद्यार्थी कम भइसक्यो क्या धेरै ठाउँमा। त्यसरी राख्ने कि नराख्ने, यसको चाहिँ के अरे मिलान कसरी गर्ने, पहिले त्यसको ठोस चाहिँ के अरे नयाँ ऐन बनायो भने त्यसले केही न केही मार्गदर्शन गर्ला, त्यसको आधारमा कार्यविधि के अरे नियमावलीहरू बनाउला, विनियमावलीहरू बनाउला, अनि कर्मचारीको दरबन्दीको व्यवस्थापन त्यहाँनिर हुन्छ, शिक्षकहरू व्यवस्थापनको जिम्मेवारी त्यहाँ हुन्छ। मैले थोरै चाहिँ के अरे थप के कुरा भन्न चाहेको भनेदेखि विद्यालयमा चाहिँ शिक्षकको मात्रै समस्या चाहिँ एउटातिर छ, शिक्षक गुणस्तरको कुरा अर्कोतिर छ, समयमा चाहिँ परीक्षा प्रणाली चाहिँ सम्पन्न गर्नुपर्ने, गुणस्तरीय शिक्षा विकास गर्नुपर्ने अर्को कुरा छ। शिक्षाको चाहिँ यो चाहिँ के अरे सुविधाबाट कुनै बालबालिका वञ्चित नहोस्, सबैभन्दा 100% बच्चाहरू चाहिँ शिक्षामा के अरे विद्यालयमा इनरोल होस्, यसको प्रबन्ध कसरी गर्न सक्छौँ। दुर्गम गाउँमा चाहिँ विद्यालय चाहिँ खारेज भइसक्यो, त्यसलाई चाहिँ अब चाहिँ तल ल्याएर पढाउनु पर्ने छ, यसको नयाँ प्रबन्ध कसरी गर्छौँ, व्यवस्थापनको धेरै कुराहरू छ होइन। अब आवासीय विद्यालयहरू बनाउनु पर्ने चाहिँ स्थिति पनि आइरहेको सरकारले। ठुल्ठुलो चाहिँ तपाईँको के अरे परिवहनको व्यवस्थाहरू गर्नुपर्ने, विद्यार्थीको घर बनाउनु टाढा टाढा हुने भयो नि, त्यसरी जसले विद्यालयको सङ्ख्या चाहिँ त्यसो भन्दा धेरै चाहिँ घटिहाल्छ, मर्जरको चाहिँ ठाउँ पनि जाँदैछ। यो सबै धेरै कुरा जोडिएको छ नि त। अनि दरबन्दीको कुराले गर्दाखेरि अब शिक्षक अहिलेको दरबन्दीमा टोटल हेरफेर गर्नुपर्ने छ, धेरै पुनरावलोकन गर्नुपर्ने छ, थप चाहिँ गर्नुपर्ने दरबन्दी के के छ। अब खेलकुदको दरबन्दी नराखी हुँदैन भन्ने चाहिँ कुरा उठिराखेको छ। अब यो चाहिँ तपाईँको अब साहित्य, कला, संस्कृति, डान्स, गाउन, गायन बजान सबैको त्यसको अलग्गै दरबन्दी हुनुपर्छ भन्ने छ, त्यो एउटा ठुलो सेक्टर भइसक्यो। अब यो चाहिँ त्यो व्यावसायिक शिक्षा चाहिँ अब के अरे माध्यमिक तहमा चाहिँ सबै व्यावसायिक तहको शिक्षाको के अरे प्रणाली पठन पाठन सुरु गर्नुपर्छ भने त्यसको चाहिँ अर्को दरबन्दीको कुरा छ, अर्को पाठ्यक्रमको कुरा छ, पाठ्यपुस्तकको कुरा छ। अरू त अरू अब चाहिँ कमसेकम 7, 8, 8, 9 देखि चाहिँ आइटीको चाहिँ के अरे शिक्षा चाहिँ पढाइ सुरु गर्नु पऱ्यो भन्ने अर्को कुरा छँदैछ। यो सबैमा चाहिँ नयाँ दरबन्दी सुरु गर्नु, नयाँ पाठ्यक्रम चाहिँ पाठ्यपुस्तक निर्धारण गर्नु पऱ्यो। अब हाम्रो चाहिँ ऐनले चाहिँ यी सबै कुराहरू पनि कमसेकम ढोका खोल्नु पऱ्यो। हाम्रो चाहिँ नयाँ चाहिँ विधेयक पास गर्ने विधेयकले उहाँहरूको सबैको मागमा यस्तो कुराहरू धेरै छैन, आफ्नो चाहिँ पेसागत मर्यादासँग मात्रै जोडिएको मागहरू छ होइन। हामीले त यो एकैचोटि चाहिँ तपाईँको समग्रमा चाहिँ एउटा समस्याको समाधानको प्याकेज खोजेको हामीले। त्यसैले पहिला चाहिँ यो विधेयक पास गर्ने, त्यसपछि विधेयक पास गरिसकेपछि शिक्षकहरूको धेरै मागहरू त्यसरी पुरो गरेका हुन्छ। अनि पुरो नगरेको माग चाहिँ शिक्षकको पृथक पृथक जे चाहिँ तत्काल तपसिलका मागहरू छ त्यो पनि हामी पुरो गर्छौँ हामी। र बाँकी त्योसँग शिक्षा क्षेत्रसँग जोडेको अरू समस्याहरू पनि हामी पुरो गर्दै जान्छौँ। अब संरचनाहरू नयाँ नयाँ बढाउनु पर्नेछ, सबै ठाउँमा IT ल्याबहरू चाहिँ बनाउनु पर्ने स्थिति आइसक्यो अब शिक्षा विद्यालयहरूमा होइन।
अनि विद्यालयमा आजको दिनसम्म परिचरको व्यवस्था छैन, हुनुपर्ने कि नपर्ने त्यसो पनि हुनुपर्छ। अब विद्यालयमा एकजना पनि लेखापालको प्रबन्ध छैन, त्यत्रो करोडौँ करोडौँको चाहिँ के अरे अब चाहिँ खर्च हुन्छ, आम्दानी हुन्छ त्यहाँनिर। त्यो चाहिँ सरकारको लेखा प्रणालीभित्र आउनुपर्ने कि नपर्ने आउनुपर्छ। धेरै कुरा छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ दरबन्दी पनि नयाँ नयाँ दरबन्दी सिर्जना गर्नुपर्ने, एकीकृत चाहिँ के अरे दरबन्दी सिर्जना गर्नुपर्ने। एउटा शिक्षकको क्वालिटी आजको चाहिँ तहको शिक्षकको नीति नै चेन्ज गर्नुपर्ने छ। अब चाहिँ तपाईँको प्राविधिक शिक्षा चाहिँ तर्फ जानुपर्ने छ हामी, सिपमूलक चाहिँ व्यावसायिक शिक्षातर्फ जानुपर्ने छ हामी। यसो चाहिँ एकदम ठुलो समाधानको ठुलो प्याकेज पर्खेर बसिरहेको छ क्या शिक्षा क्षेत्रले। त्यस कारणले चाहिँ शिक्षा अहिलेको चाहिँ तपाईँको जुन के अरे सबै सन्दर्भलाई समावेश गरेर शिक्षामा चाहिँ तपाईँको सामुदायिक विद्यालयको एउटा समस्या होला, निजी विद्यालयहरूको अर्को समस्या छ। निजी विद्यालयबाट अब हामी के गर्छौँ, ट्रस्टमा लैजान्छौँ कि साँच्चै यो अहिलेलाई चाहिँ यो चाहिँ यसरी नै चल्न दिन्छौँ, यो दुईवटा बिचको जे जे खालको ग्याप छ त्यसलाई ग्यापलाई कसरी मेटाउँछौँ हामी। जनताको चाहिँ छोराछोरीलाई सबै आधारभूत चाहिँ यो सबै यसै शिक्षाबाट माध्यमिक तहको शिक्षा अनिवार्य चाहिँ निःशुल्क भनेको छ, त्यसलाई त्यसको प्रबन्ध यथोचित प्रबन्ध कसरी गर्छौँ हामी। धेरै कुराहरू बकिया छ नि त। त्यस कारण यो चाहिँ धेरै समस्याको ठुलो पोकोभित्र एउटा पोको रूपमा चाहिँ शिक्षकहरूको चाहिँ त्यहाँभित्र पढाउनु हुने शिक्षक चाहिँ के अरे आदरणीय शिक्षकहरूको समस्याहरू चाहिँ अलग्गै पाटो छ, लामो समयदेखि त्यो पनि त्यत्तिकै बसिरहेको छ। त्यसको पनि समाधान नगरिकन शिक्षकहरूको समूल चाहिँ के अरे समस्या समाधान हुँदै हुँदैन भन्ने कुरा त्यहीँबाट प्रारम्भ गर्छौँ हामी। शिक्षकहरूको समस्या समाधान गर्ने कुराबाटै प्रारम्भ गर्छौँ। त्यस कारणले अहिले चाहिँ सन्दर्भ अब चाहिँ यो सडक चाहिँ तताएर हडताल गरेर मुलुकको जे खालको परिस्थिति छ यो परिस्थितिमा चाहिँ सरकारले जे चाहिँ कुरा अनुरोध गरेको छ सरकारको कुरो पनि सुन्नुपर्छ उहाँहरूले। यो चाहिँ तपाईँको आन्दोलनको बेला होइन। अहिले हुँदा हुँदा अब निजामुद्दिन पनि आन्दोलन, शिक्षकले आन्दोलन गरिसक्यो, हामी आन्दोलन गर्छौँ भन्ने छ, अर्कोले भन्ला भोलि अर्कोले भन्ला, सबै चाहिँ अब निजामुद्दिन आन्दोलनमा गयो भने के हुन्छ, मुलुक शासन प्रशासन चल्छ। थाई सरकारको चाहिँ थाई सरकारमा रहेकै सेना मेना सबै आन्दोलन गयो भने सरकार कसरी चल्छ? त्यसो भए त हामीले चाहिँ राजतन्त्र ल्याउनु खोजेको हो त, सरकारलाई अप्ठ्यारो पारेर सबै ठप्प पारेर विद्यालयहरू सबै बन्द गरेर त्यो गर्नु खोजेको, भोलि युनिभर्सिटी टिचरहरू भन्ला फेरि। त्यस कारणले यो चाहिँ हामीले चाहिँ यो सबै संवेदनशीलता बुझेर शिक्षक साथीहरू अब विद्यालयमा फर्किनुपर्छ। विद्यालयमा फर्किनु किन पर्छ भने अहिले चाहिँ विद्यार्थी भर्नको बेला हो। यो भर्नको बेलामा चाहिँ विद्यालय खाली भयो भने शिक्षकहरू भएन भने भर्ना कसले गर्छ? त्यस कारणले चाहिँ विद्यार्थी भर्न चाहिँ जेसुकै होस् अहिले हामी चाहिँ सडकमै बस्छौँ भन्ने कुरा उहाँहरूले गर्नुहुन्न। समस्या समाधान हामी गर्छौँ उहाँहरूको, तर विद्यालयको चाहिँ विद्यालयमा विद्यार्थी भर्नको सत्र सुरु भएको हुनाले त्यो सत्रमा चाहिँ उहाँले काम गर्नु पर्यो। त्यसको लागि खोल्नु के अरे विद्यालयमा फर्कनु पर्यो। दोस्रो कुरा अस्ति भर्खर एसएससी जाँच भएको छ नि, अब चाहिँ के अरे त्यो परीक्षा चाहिँ के अरे को चाहिँ पेपर त जाँच्नु पर्ने होला नि। अब अहिले जाँचेन भने फेरि हामी चाहिँ अब एक महिना दुई महिनाभित्रै रिजल्ट निकाल्नुपर्छ, त्यो कहिले चाहिँ निकाल्छौँ हामी, होइन? तेस्रो कुरा चाहिँ के छ, प्लस टूको चाहिँ परीक्षा भइरहेछ अब हुन्छ, त्यसको जाँच गर्नु पऱ्यो कि परेन? यो सबै कुरामा चाहिँ सम्बन्धित क्षेत्रले आफ्नो पेसा मर्यादालाई चाहिँ मर्यादित बनाउन चाहिँ आफ्नो माग रहेको छ भने त्यो अहिले चाहिँ यो क्षेत्रलाई मर्यादित बनाउनु पनि त काममा पर्नु पऱ्यो। सरकारले त भनिरहेकै छ। अब हामी 12 गते के अरे 12 हामीले चाहिँ भनेको थियौँ 15-20 गतेतिर अधिवेशन बोलाउने भन्ने चाहिँ लगभग हाम्रो सल्लाह थियो। तर अब चाहिँ यो के अरे यो आन्दोलनलाई पनि ध्यानमा राखेर हामी 12 गते नै अधिवेशन बोलाउने भनेका छौँ। अधिवेशन बोलाएर हाम्रो सहमति के छ, अधिवेशन बोलाएर फास्ट ट्र्याकमा यो विद्यालय शिक्षा विधेयक पास गर्ने, त्यो त चाहिँ के अरे दलहरूको बिचमा सहमति भयो भने फास्ट ट्र्याकमा चाहिँ हामी चाहिँ लम्बे तान गरेर चाहिँ अब त्यो के अरे फेरि छलफल चलाउने सारी आदि इत्यादि गर्ने होइन। धेरै चाहिँ तपाईँको के अरे प्रतिनिधि सभा नियमावलीहरूलाई पनि निलम्बन गरेर फास्ट ट्र्याकमा जाने गएर चाहिँ हामी चाँडैभन्दा चाँडै संसद के अरे प्रारम्भ भएको 3-4 दिनभित्रै चाहिँ त्यो सक्ने गरेर चाहिँ गर्छौँ हामी। अब त्योभन्दा चाहिँ अर्को चाहिँ विकल्प हामीसँग उपयुक्त विकल्प देखिँदैन, किनभने अहिले चाहिँ अब संसद बोलाइसक्यो, अहिले अध्यादेश ल्याउनु कुरा आउँदैन होइन। संसद बोलाइसक्यो, अध्यादेश गए पनि फेरि त्यो अध्यादेश त प्रक्रिया छ नि, अध्यादेश त्यो झ्याप्पै पास हुने होइन, त्यसको नि लामो प्रक्रियाबाट पास हुनुपर्छ, अझ कति दिन लाग्यो। अनि त्यो पास भएपछि त्यसको चाहिँ प्रतिस्थापन गर्ने विधेयक अर्को ल्याउनु पऱ्यो। त्यो प्रतिस्थापन गर्ने विधेयक चाहिँ अध्यादेश प्रतिस्थापन विधेयक, यही विधेयक हुन्छ, फेरि यही विधेयक ल्याउनु पऱ्यो, त्यसको पनि आफ्नो प्रक्रियामा जानुपर्छ। अब त अध्यादेशबाट जाँदाखेरि झन् लामो हुन्छ। त्यस कारणले फास्ट ट्र्याकमा अस्ति नै हामीले एक दुईवटा चाहिँ त्यसरी पनि पास गरेका छौँ होइन। त्यसरी पास गऱ्यौँ भने यो चाहिँ एक हप्ताभित्र यो सबै चिजहरूको छिनोफानो हुन्छ। त्यस कारणले सबै यही चाहिँ मुलुकको यो चाहिँ त्यो अप्ठ्यारो परिस्थिति, सरकारले गरेको यो चाहिँ अनुरोध होइन, र आफ्नो विद्यालय क्षेत्रको जे जे समस्याहरू छन् त्यो चाहिँ समस्या हेरेर सर्प पनि मर्ने लट्ठी पनि नभाँचिने विधिमा चाहिँ हाम्रो शिक्षक साथीहरू लाग्नुपर्छ।
फेरि चाहिँ अहिले चाहिँ यो चाहिँ के अरे जे खड्को टरेपछि सरकारले बिर्सन्छ होला भनेर उहाँले नसोच्दा हुन्छ। सरकारले एकदम संवेदनशील भएर गम्भीर भएर यो चाहिँ लामो चाहिँ विज्ञप्ति के अरे निर्णय गरेर उहाँलाई आह्वान गरेको हो। हामी यसो गर्छौँ, तपाईँले यसो गर्नुहोस् भनेर भने हो। यति कुरा राखेर फेरि पनि सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिएर यो पत्रकार सम्मेलनको यो कार्यक्रम समाप्त भएको जानकारी गराउँछु।